डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, क्रिकेटर सन्दीप लामिछानेले जुन जबरजस्ती करणीको मुद्दा 2 वर्ष यता झेल्दै थिए, अन्तत उनले सफाई पाएका छन्, उनी निर्दोष ठहरिएका छन्। अदालतले लिएको आधार र यो फैसलालाई कसरी
मैले चाहिँ के देखेको छु भनेदेखि न्याय हराउँदैन, कहिलेकाहीँ अदालतले महत्त्वपूर्ण निर्णयहरू गर्छ।
न्याय पाए सन्दीपले?
पाए, न्याय पाए, किनभने उनलाई त फसाउन खोजिएको थियो भनेको त देखियो प्रमाण। पहिलेदेखि तपाईँ हामी भन्दै थियौँ नि फसाउन खोजिएको रहेछ, यसमा कसरी हुन्छ। मैले त के भनेको थिएँ भने केसम्म भनेको थिएँ नि, अदालतको न्यायाधीशहरूको एउटा के छ भने न्यायिक मन भन्ने हुन्छ क्या। मलाई त्यसको बारेमा वरिष्ठ अधिवक्ता जुन त्यो न्यायिक समिति हुन्छ नि, अदालत न्यायाधीशहरू नियुक्ति गर्ने समिति, त्यसमा बस्नुभएको वरिष्ठ अधिवक्ता रामप्रसाद त्यो सिटौलाजीले भन्नुहुन्थ्यो क्या।
हजुर,
उहाँले के भन्नुहुन्थ्यो भनेदेखि अदालतमा न्यायिक मन प्रयोग गरेर पनि कहिलेकाहीँ निर्णयहरू गऱ्यो भने त्यो विवेक होइन, अलिकति अलि मानवता हेरेर पनि कहिलेकाहीँ प्रयोग गर्नुपर्छ भन्ने कुरा त। अब यो कहाँनिर प्रयोग भयो भनेदेखि त सिसिटिभी फुटेज हेर्दा अन्तिममा हेर्न खोज्यो नि उनीहरूले, त्यहाँ विवेक प्रयोग गरेर हेर्नुहोस्। त्यो सिसिटिभी फुटेजमा त के हुन्छ भने ढोका पस्तेको तपाईँले हेर्नुहोस्, त्यो फुटेजलाई देख्नुभयो भने के हुन्छ भने नि त्यो उनीहरू डराएर जबरजस्ती लगेको छ देखिँदैन क्या, खुसी साथसँगै गएको देखिन्छ नि त होइन। त्यसो भइसकेपछि के भने त्यो सिसिटिभी फुटेज मलाई त आज यो होटलमा राख्ने भयो, मलाई यस्तो हुने भयो भनेर कम्तीमा उसले चाहिँ म त अलि हुन्छ नि त अनुहार कस्तो हुन्छ नि, डिप्रेसन परेको अथवा डर तर्सिएको, अब के गरिदिने हो भन्ने भएको कतै छैन क्या, लेसै छैन। अब त्यो त न्यायालयले निर्णय गर्दा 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 खपिस भइसकेको छ नि त न्यायाधीशहरू त। एकपल्ट अनुहार हेर्दै बुझ्छ नि मान्छेले होइन, भन्नु अलिक मान्छेहरूले बुझ्छ नि, त्यो अनुहारको त्यो भाव हेरेर विवेक प्रयोग गरे के।
हजुर,
अनि त्यहाँदेखि के भने अब फेरि त्यसपछि त किनभने किन त्यो गर्नुपर्ने आवश्यक पऱ्यो भने नि, भित्र के गरे के गरे के थाहा, एउटा कोठामा बसेको भए पनि भित्र गरेको त सिन त भिडियो आएको छैन नि त, अथवा भित्र गरेको कुनै प्रमाण हुन्छ नि। जस्तो अब कहिलेकाहीँ के हुन्छ भने नि तपाईँलाई बताइदिन्छु, मुम्बईमा हामीहरू सन् 2002 मा गएको थियौँ हेर्नुहोस् है, वर्ल्ड सोसियल फोरमको बैठक थियो। त्यहाँ अफ्रिकाको एउटा न्यायाधीशले, न्यायाधीशै हो फेरि एक्स न्यायाधीशले एउटा एनजिओ खोल्नु भएको रहेछ। त्यो एनजिओको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त्यहाँ आउनुभएको थियो। त्यसको एउटा कार्यालय हुन्छ नि, सचिव जस्तो मान्छे कर्मचारी पनि महिला हुँदो रहेछ, त्यो आउनुभएको रहेछ। एउटै होटलमा बसेको थियो फरक फरक रुममा। त्यो महिलाले नै एसएमएस गरेर उसलाई बोलाएको रहेछन्। हेर्नुहोस्, महिला कोठामा महिला आफै त्यो न्यायाधीशको कोठामा पुगेछन्। तर त्यहाँ गलत क्रियाकलाप भएपछि के भने नि उसले चाहिँ त्यो कन्डम बोकेरै अदालत गइन् क्या त्यो महिला चाहिँ। हेर्नुहोस् है, कन्डम बोकेर प्रमाणसहित भयो नि त, डिएनए टेस्ट गर्दा फेला पऱ्यो। तर त्यस्तो फेला पर्ने कुनै कस्तो त्यहाँ छ दस्तावेज, त्यहाँ कुनै पेस गरेको छैन नि त। उसले भनिदियो, उसको मनभित्र जाँच्ने के यन्त्र छ त? गौशाला 26लाई तिमीले भनेको ठिक हो कि बलात्कार गर्यो कि गरेन भनेर त्यो लगाउने मेसिन लगाएको छ त। एउटा मेसिन छ नि त, अहिले थाहा छ नि तपाईँलाई। त्यो एकजना के मगरको बहिनीकोले आत्महत्या गर्दा हत्या हुँदाखेरि घटनामा एउटा फुटबल खेलाडी थियो नि राम्रो मगर होइन, उसको के अरे घटनामा चाहिँ त्यो प्रयोग भएको थियो क्या। एउटा मेसिन छ क्या नेपालको अदालतहरूले प्रहरीले चाहिँ त्यो प्रयोग गर्छन्। त्यो मेसिन प्रयोग गरेर त्यो गौशाला 26को बयान लियो कि लिएन त? किन उसले मुखले भनिदिए अनि त्यो भइहाल्यो भन्ने खालको भयो क्या। अनि बा उसले कसैसँग डिजाइनमा भएर षड्यन्त्र गरेर गरेकी हुन् कि भन्ने आशंका गरेर उनको बडी ल्याङ्ग्वेज बुझ्नको लागि न्यायाधीशहरूले न्यायिक मन प्रयोग गरे। उनले भने अहिलेसम्म प्रमाण जुन छ दिएका त्यसको आधारमा चाहिँ उनले चाहिँ त्यो त्यस्तो क्रियाकलाप गरेकै हो, कबड्डी खेलेकै हो भन्ने कुरा चाहिँ भएन भन्ने खालको कुरा
उमेर नपुगेको सरकारी पक्षको दाबी पनि पुगेन र संलग्न सबुत प्रमाणले जबरजस्तीकरण गरेको पनि पुष्टि भएन भनेर अदालतले आधार लिएको देखिन्छ।
हो। त्यो हेर्नु, यो चाहिँ मैले यसमा फेरि मेरो के विचार थियो भने उमेर नपुगे पुगे भन्दैमा बलात्कार गर्न पाइँदैन नि फेरि त हो। उमेर नपुगेको, उमेर पुग्यो भन्दैमा कसैले बलात्कार गर्न पाउँछ त पाउँदैन नि त। तर यहाँ चाहिँ के भने दाबी उसले के नाबालक भयो भने बढी, यो त वकिलहरूको खुरापात हो क्या त्यहाँ। त्यो वकिलहरूले चाहिँ यो नाबालक भनेर प्रमाणित गरेर दस्तावेज ल्याउनु पायो भने यसलाई बढी हाल्न पाइन्छ। सबभन्दा पहिले सबभन्दा ठुलो कुरा त्यहीँ घटना छ, त्यहीँबाट षड्यन्त्र देखिएको छ क्या। षड्यन्त्र कहाँबाट सुरु भएको छ भनेदेखि यो केटीलाई गौशाला 26लाई नाबालक देखाएर यसलाई फसाउनुपर्छ भने जस्तो हेर्नुहोस् उसको भएको जस्तो क्या। महेश बस्नेतको के भयो त? भ्रूण हत्या भनिदिए बिचराले पहिले नै परिवार नियोजन गरिसकेका रहेछन् 72मा। अब परिवार नियोजन गरिसकेको मान्छेलाई भ्रूण हत्या भन्ने आरोप लगाउनु मिल्छ? मिल्दैन नि त होइन। अनि त्यसो उनले उनको मुद्दै नै निष्क्रिय भयो। त्यस्तै गरी यहाँ पनि के भयो भनेदेखि नि नाबालिग हुँ भनिसकेपछि त्यो नाबालिग प्रमाणित नहुने बित्तिकै काइते कुरा गर्नलाई यिनीहरूले सुरु गरेका रहेछन्। यहाँ षड्यन्त्रको जग रहेछ, केही न केही त्यहाँभित्र छ, दालमा कुछ काला है भन्ने कुरा त महसुस गर्नु त पर्ने भयो नि त मान्छेले।
अब त्यसो भएपछि अब यहाँ के छ भने तपाईँले हेर्नुभयो भने जुन वकिलहरूले सरकारी मुद्दा हुन्छ नि, यो त थाहा छ नि तपाईँलाई यस्तो मुद्दाहरू त, अब सरकारी वकिलहरूले गर्ने क्रममा प्रहरीले यसलाई प्रमाणितै गर्नको लागि दस्तावेजहरू खोजेर ल्यायो।
हो हजुर।
अब प्रहरीको भूमिका के रह्यो त्यसमा? प्रहरीको भूमिका के रह्यो त भन्दाखेरि त्यसो भए के प्रहरीले रिपोर्ट गलत ल्याएको थियो त? प्रहरीले त्यत्रो मिहिनेत गरेर ल्याएको थियो भने अब प्रहरीले पनि आफ्नो अनुसन्धानलाई रिथिङ्क गरेर सोच्नुपर्ने स्थिति त बनाइदियो, प्रश्नवाचक चिन्ह खडा गरिदियो। प्रहरी प्रशासनको जो त्यसको रिसर्च गर्दै हुन्छ उहाँहरूले त्यो तपाईँले त्यतिखेरै भन्नु, मैले भने म त के भन्छ भने त्यो एटेम्प्ट गरेको घटना बेसको आधारमा कुनै कुरा ल्याएको प्रमाण ल्याउन नसक्दाखेरि चाहिँ त्यो फितलो हुन्छ भने त्यसलाई चाहिँ अलिकति अर्कै किसिमले मुद्दा लानु पर्थ्यो। तर अब मुद्दा यति दाबी गरेर प्रहरीले पनि पेस गर्यो, सरकारी वकिलले पनि पेस गर्यो, भरे हाते हाते फुस्सा के सरकारी वकिल के भयो यतिखेर पऱ्यो नि त, पऱ्यो जस्तो भयो क्या। यो किन हुन्छ त भन्दाखेरि हामीले लेख्यो भने सबै कुरा ठिक हुन्छ भन्ने घमण्ड जुन छ नि त्यो चाहिँ गलत हो। मान्छेले के गर्नुपर्छ भनेदेखि नि तपाईँले गौशाला 26लाई त हामी चिन्दैनौँ नि, अहिले बाटोमा हिँड्यो भने देख्दैन, चिन्दैनौँ को हो को हो। त्यसै सन्दीपको नाउँ गोप्य राखिदियो भइहाल्थ्यो, मुद्दा चलिरहन्थ्यो। उसको नाउँ चाहिँ किन सार्वजनिक गरेर उसलाई चाहिँ किन उसको चाहिँ उसको घाटा कसले तिर्छ अब क्षतिपूर्ति?
तत्कालै प्रहरीले चाहिँ त्यसरी सार्वजनिक गरौँ। अब अहिले उनी निर्दोष भए, प्रहरीले चाहिँ बलात्कारी नै शैलीले चाहिँ त्यति बेला प्रस्तुत गरौँ,
हतकडी लगाएर ल्यायो नि फेरि एयरपोर्टबाट। अब यो अनि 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 प्रहरीले अब प्रहरीले सोचेको सोच्ने, प्रहरीले के त्यो सबै कुरा ठेक्का लिएको छ भन्ने छैन नि त।
एयरपोर्टबाटै हत्कडी लगायो।
प्रहरीले के भन्छ भने सबै कुराको अनुसन्धान पुरा भइसक्यो। अमेरिकातिर के हुन्छ, सुरुमा छुँदै छुँदैन, अनुसन्धान सबै पुरा भइसकेपछि टक्क यो हो है भन्ने ग्यारेन्टी भएपछि झ्याप्प पक्रिन्छ। त्यस पछाडि उसको एकदम ठिक्क विषयवस्तुमा आउँछ, सबै कुरा प्रमाण। यहाँ चाहिँ के छ भने पहिले पक्री अनि अनुसन्धान गर्न खोज थाहा सुरु गर भन्ने छ क्या यहाँ प्लान। यो चाहिँ गलत प्रक्रियाहरू छ। हेर्नुहोस्, हुन त अब परम्परा हो, यो पनि चलेको छ ऊ पनि चलेको छ भने, तर अब मैले के भन्छु भने प्रहरीहरूलाई अनुरोध छ, तपाईँले त ल्याइदिनु भयो गरिदिनु भयो, तर उनको पनि त इमेजमा तपाईँले ठुलो धक्का गर्नुभयो नि त। र हाम्रो सन्दीप लामिछानेको
केही दिन अगाडि सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत केही उल्लेख पनि गरेका थिए, षड्यन्त्र भएको छ भन्ने खालको कुराहरू। यदि त्यो सम्बन्धका आधारहरू पुष्टि गर्नुहोस्, होइन भने केही अभियन्ता केही पत्र पत्रिका पनि भन्दै थिए उनले, र षड्यन्त्र गर्नेहरूको नाम सार्वजनिक गर्ने पनि कुराहरू थियो। अब भलै उनले यो फैसलापछि अदालतको आदेशको सम्मान गर्ने कुराहरू ल्याएका छन्। अब आगामी दिनमा यो गौशाला 26 जो हुनुहुन्छ अहिलेसम्म बाहिर एक्सपोज भइसकेको परिस्थिति छैन। उहाँका वकिलहरूले, सन्दीपका वकिलहरूले भन्दै हुनुहुन्छ कि उहाँको डिग्निटीको पनि सम्मान गर्नुपर्छ भन्ने कोणबाट आगामी दिनमा अब, किनभने सामाजिक सञ्जाल यही हो, छिछि र दूर दूर गर्छन्। आजै चाहिँ फैसला आउने साथै बडो चाहिँ नि हर्षोल्लास मनाइरहेको चाहिँ अदालत बाहिरका दृश्य पनि देखिन्छ। मलाई सामाजिक रूपमा पुनर्स्थापनामा जसरी हिजो समीक्षा अधिकारीलाई परेको थियो नि, कन्सर्ट गर्न गयो भने ती ढुङ्गा हानिदिने, यो खालको जुन खालको परिस्थिति थियो अब
त्यस्तो चाहिँ हुँदैन, किन त्यो चाहिँ प्रहरीलाई धन्यवाद दिनुहोस्, गौशाला 26 नाउँ राखेर एउटा टेस्ट गरेर हेर के, त्यो टेस्ट गरेर हेर, त्यसमा अलिकति भनौँ 10% चाहिँ कुरा खुस्कियो, कसले कसले आउट गरिदियो अरे, कारवाही गर्यो, त्यो पनि कारवाही त्यसलाई पक्रेर कारवाही नगऱ्यो त्यो त्यही हो भने मान्छे ग्यारेन्टी हुन्थेन। फेरि उसले अनि फोटो हालिदिएर गऱ्यो, त्यसोमा ल्याएर कारवाही गर्यो पुलिसले, अनि ए त्यही पो रहेछ भन्ने मान्छेले सेभ गरेर हेर्न थाल्यो नि त। त्यसलाई चाहिँ कारवाही नगरेर सट्टसँगले त्यो हटाउने व्यवस्था गरिदिएको भए सकेको थियो क्या। त्यो किन एकदम के त्यही हो क्या मान्छे झन् उल्टा उल्टा हुन्छ नि त। कसरी त्यो मान्छेको हामीले त के भने दण्डित मान्छेलाई, कुनै मान्छेलाई दण्डित गर्नुभन्दा त्यो महिलाको इज्जत बचाउनुतिर जानु पऱ्यो नि प्रहरी पनि, उसको गोपनीयता भङ्ग नहुने। दण्डित गर्नु त गऱ्यो त्यो कुन साइबरको क्राइम के राखेर, त त्यसले गर्दा त्यसले के त न्युज बन्यो के बन्यो के बन्यो, त्यसले गर्दाखेरि त्यो महिला त आखिर त्यो फोटो हो भने त मैले त्यो भएर फोटो हेरेको छैन, किन हेरेँ काहीँ देखौँला मनमा नेगेटिभ कुरा आउला भने कस्तो हुन्छ भने नि, एउटा मान्छेको घडी चोरी भयो, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, एउटा कथा छ नि त, एउटा मान्छेको घडी चोरी भयो, अनि घडी चोरी भयो सबैले के भन्यो भनेदेखि कसै यही कोठामातिर छ कसैले चोरेको भन्ने भएपछि क्लासभित्र, अनि गुरुले टिचरले के गर्यो भनेदेखि सबैलाई आँखा बन्द गर भन, आँखा बन्द गरेर सबैको गोजी छाम्दै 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 गयो, एउटाको गोजीमा भेटायो, अनि त्यसले लिएर त्यो घडी सबैलाई अब आँखा खोल भन्यो, ल तेरो घडी यो होइन हो भनेर ल दियो, जिम्मा लगाइदियो। त्यस पछाडि हेर्नुहोस् है त्यो घडी त उसले जिम्मा लगाइदियो, कसले कसले चोरेको थाहा पाएन कसैले पनि, सबैले आँखा बन्द गरेछन्। तर धेरै वर्ष पछाडि त्यो ठुलो बिजनेसम्यान भइसकेपछि त्यो जसले घडी चोरेको थियो त्यसले टिचरलाई भन्यो, हजुरले मलाई त्यतिखेर इज्जत नबचाइदिएको भए म चाहिँ कस्तो हुन्थेँ, आत्महत्या गर्नुपर्ने स्थितिमा पुग्थेँ, हेर्नुहोस् मैले कति गलत गरेको थिएँ, हजुरबाट धेरै सबक सिकेँ, हजुरले मलाई नाउँ भनिदिनु भएन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, अहिले म यहाँ पुगेँ भन्दाखेरि त्यो टिचरले के भन्यो थाहा छ, मैले पनि आँखा बन्द गरेर खोजेको थिएँ, तिमी हो भने थाहा थिएन, अहिले तिमीले भने थाहा पाएँ भनेर। कस्तो टिचर हेर्नु त, तिमी हो भने त मलाई पनि थाहा थिएन, आज किन मैले पनि थाहा पाउनु हुँदैन भन्ने किसिमले मैले पनि आफै पनि आँखा बन्द गरेर छामछुम गरेर खोजेको हो। त्यसै तिमी चाहिँ तिम्रैबाट भेट्यो भने मलाई थाहा थिएन, तिमीले अहिले भनेपछि मैले थाहा पाएँ भनेपछि त ऊ पनि ढङ्ग पऱ्यो। झन् टिचरको सम्मान कति हाइट बढ्छ। त्यस्तै प्रहरीले पनि के गर्नु पर्थ्यो भनेदेखि अथवा हामीले पनि के भने त्यो महिलालाई सकभर उसको बेइज्जत नहुने गरी, हुन त पुरुषको पनि बेइज्जत नहुने गरी गर्नुपर्छ भन्ने छ। हामी पत्रकारितामा भन्छौँ नि, कोही पीडकको चाहिँ बरु 3 पुस्ते हाले पनि भयो भने त्यो पनि 3 पुस्ते हाल्नु भने नाउँ ठेगाना हाल्दा भयो, तर पीडामा पर्ने मान्छेहरूको नाउँ ठेगाना हाल्नु हुँदैन, किनभनेदेखि त्यसले उसलाई बदनाम हुन्छ भनेदेखि हाल्नु हुँदैन। हामी त आचार संहितामै छ नि होइन। त्यो आज फेरि अब कसैको कारणले कसैको छोराले बदमासी गर्यो अनि फल्नाको छोरा भनेर हाल्नु पनि हुँदैन भन्छ, फेरि बाउको नाउँ लगाइदिनु पनि हुँदैन भन्ने कुराहरू पनि छ यो पत्रकार आचार संहितामा। त्यसले गर्दा तर त्यसको प्रयोग गर्ने ठाउँमा केहीले प्रयोग गरिरहेका छन्, केहीले प्रयोग गरेका छैनन्। र सन्दीपजीले पनि के गर्नुभयो भनेदेखि केही मिडियाको कुरा पनि गर्नुभयो, केहीले उछालेका थिए होला, अब केहीले त उछाल्न चाहेनन्। अब यो हेर्दा के देखिन्छ भने अलि डेढ अक्कली मिडियाहरू कहिलेकाहीँ के हुन्छ भने नि के किन पाएँ भनेर गर्न खोज्छन्, तर के हुन्छ भने अब त्यो पनि उसको एङ्गल हो क्या। कुनै कुनै पत्रिकाले कुनै कुरा सार्वजनिक गर्यो, कुनै त्यो स्पिन डाक्टरको पन्जामा पऱ्यो क्या, त्यो मिडिया स्पिन डाक्टर भन्ने हुन्छ क्या, अर्को कसैको कुराले ल्याएर अर्कालाई प्रभोग गर्नलाई केही कुरा ट्विस्ट गरेर दिन्छ, अनि ए यो नयाँ कुरा फेला पारे भन्ने हुन्छ, अनि त्यो हाल्दा पछि चाहिँ आफू बेकुब हुन्छ। त्यस्तै बेकुबहरू भए। तर अब समग्रमा हेर्दा अहिले अदालतलाई पहिले धन्यवाद दिनुहोस्, बिडारीजीलाई झन् धेरै धेरै धन्यवाद दिनुहोस्, किनभनेदेखि उहाँको वेटले पनि अथवा अब यहाँनिर यस्तो बेलामा त हामीले के गर्नुपर्छ, शम्भु थापाजीलाई पनि धन्यवाद दिनुहोस्। जुन जुन वकिल साहबहरूले त्यो पक्षमा लडिदिएर एउटा नेपालको अन्तर्राष्ट्रिय रूपमा ब्रान्ड बनाइसकेको व्यक्तित्वलाई नेपालको भविष्यलाई क्रिकेट खेलमा नेपालको लागि नम्बर 1 बनाउनलाई अवरोध बनाउन खोज्ने भनौँ न, नरेन्द्र मोदीले सन्दीप लामिछाने भनेर भाषणै गरेको हो नि, याद छ नि तपाईँलाई। त्यस्तो क्रिकेट भइसकेको मान्छेलाई कुनै मान्छेलाई रिसिबी थियो भने पनि त्यो रिसलाई त्याग्नुपर्छ होइन। त्यो भएर मैले के भनेको थिएँ भने नि, न्यायिक मनको प्रयोग गरेर न्यायाधीशहरू तपाईँहरूले उसको पक्षमा निर्णय गरिदिनु होला, उसको विपक्षमा निर्णय भयो भने मैले त के गर्न सक्छु र, यसो एक थोपा आँसु चुहाउन सक्छु, त्योभन्दा बढी त के गर्नु सकिँदैन, किनभनेदेखि हामीलाई पनि फेरि कानुन लाग्छ। त्यो भएर त्यति भनेको थिएँ, तर आँसु चुहाउनु परेन। अब आँसु चुह्यो भने हर्षको आँसु चुहुन्छ। त्यसले गर्दाखेरि न्यायालयलाई धेरै धेरै धन्यवाद, वकिल साहेबहरूलाई धेरै धेरै धन्यवाद, र उहाँको पक्षमा माहौल बनाइदिने, सन्दीप लामिछानेको पक्षमा माहौल बनाइदिएर जुन कहिलेकाहीँ के हुन्छ भिडको आधारमा पनि मान्छेले निर्णय गर्छन् क्या, भिड माहौल सामाजिक लहर कतातिर छ त भन्दाखेरि सामाजिक लहर गौशाला 26 भन्दा पनि सन्दीप लामिछानेसँग बढी थियो।
हो, यो खालको जस्तो रेप केसहरू अदालतमा कैयन विचाराधीन छन्, कैयन सजाय पाइरहेका छन्, कैयन आफ्नो कोणबाट अगाडि बढ्दैछन् डाक्टर साहब। तर सन्दीपको पक्षमा हामी यति धेरै चर्चा गर्न पर्ने अथवा कोही व्यक्तिले निर्दोष हुँदैमा खुसी हुन पर्ने केही त्यस्तो कारणहरू छ डाक्टर साहब?
किन आफ्नो देश जसले राष्ट्रियताको गौरव गर्छ नि, नेपालको राष्ट्रिय चिनाउनको लागि अहिले इन्डियनमा अङ्ग्रेजीमा समाचारहरू हेर्नुभयो भने विश्वमा बलिङ गर्ने थोरै बलमा धेरै बल के अरे विकेट लिने व्यक्तिको नाम भनेर त्यो हेर्नु भने चौथो नम्बर कता सुरु गर्छ भारतको, कता कता एक नम्बरमा आउँछ सन्दीप लामिछाने। त्यो न्युजै आइरहेछ क्या त्यो, हेर्नु न। भने त्यत्रो राम्रो विश्वमै उसले नाम कमाइसकेको व्यक्ति, एउटा गड गिफ्ट पनि हो, मेहनत पनि उसको हो होइन। अनि त्यसले गर्दाखेरि यो समुदायले सहयोग गरे पनि हो। अब हेर्नुहोस् त आजै उता निर्णय हुँदैछ, यतातिर त्यो बैठक बसेर पदाधिकारीको उसलाई चाहिँ उसको निलम्बन फुकुवा गर्ने पठाउने भनेर पुरा सेटिङ भइसक्यो नि, पुरा तयार भइसक्यो नि त। अब उनी जान्छन्, अब गएपछि त्यो जतिजना 15 जना गयो उनीहरूलाई पनि हो
ज्ञानले त आफ्नै खर्चमा पठाउने धरी भनौँ अझ।
त्यही त हो, उनले त्यति भएपछि किन त्यो होइन, त्यसले गर्दा उसले गर्दा त्यहाँनिर विश्वकपमा ठुलो हौसला प्राप्त सबै जुन हुन्छ नि, सबै उसको त्यहाँको जो खेलाडीहरू गएको थियो नि ती सबै खेलाडीहरूको सन्दीप नहुँदा के होला के होला धुकचुक धुकचुक भएको मुटु हुन्छ नि। अब उनीहरू त यति खुसी भएर, हामीले यहाँ खुसी मनाउनुभन्दा ती 15 जना जो गइसकेका छन् उनीहरूले यति खुसी मनाएर अब हामीले चाहिँ केही गर्छौँ है, अब हाम्रो छलाङ मार्न सक्छौँ है भनेर एउटा हौसला हुन्छ नि त।
त्यो आत्मबल चाहिँ दिन्छन्
हो, आत्मबल दिने काम सर्वोच्च अदालतले के अरे यो उच्च अदालतले गरिदियो, न्यायालयले गरिदियो, न्यायमूर्तिहरूले गरिदिए भने खेलाडीको पनि कुरा के अरे न्याय मनका कुरा सुनिदिए, विश्वका नागरिक, नेपाली नागरिक, विश्वमा भएका नेपाली नागरिकहरूको कुरा पनि सुनिदिए।
उच्च अदालतले।
अथवा क्रिकेट खेलाडीहरू तपाईँले हेर्नुभयो भने भारतकै टप टप क्रिकेट खेलाडीले सन्दीपको पक्षमा बोलिरहेछ, हेर्नुहोस् है। अब त्यसो भएपछि के छ भने सबैले बोलेपछि कहिलेकाहीँ के हुन्छ भने हामीले कुटनीतिक पहल गरेर कुनै बिग्रिएको कुराहरूलाई कानुनभन्दा माथि उठेर केही काम गर्छौँ नि त, यसपालि त्यो गर्नुपर्ने हो। तर यहाँ हेर्नु, सतीले सराप देश भन्छौँ। अब मान्छेहरूले पत्रकारले एङ्गल ल्याएर फेरि के गर्न थालेछ भनेदेखि सरकारी वकिललाई गएर सोधेर के तपाईँहरू फेरि पुनरावेदन गर्नुहुन्छ भनेर सोध्न थाले। पूर्ण पाठ आएकै छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो हेर्नुहोस् त कति हतार लागेको त समाचार लेख्न पनि भन्नु न, त्यसले नेगेटिभ सन्देश जान्छ नि त। उसलाई फेरि झसङ्ग हुन्छ नि क्या ऊ फेरि म उता हुँदा हुँदै यता हालिदियो भने त म त बर्बाद हुने भयो, उसलाई फेरि दोधार पर्दैन भने कहिलेकाहीँ के हुन्छ कुनै कुरा लुकाउनु पर्छ क्या। जसरी त्यो घडी चोरको परिचय थाहा पाइन्छ भनेर आफूले आँखा थुनेरै घडी ल्यायो, टिचरले उसको परिचय लुकायो, त्यसै गरी कहिलेकाहीँ पत्रकारहरूलाई पनि कहिलेकाहीँ कुनै न्युजलाई हतार गरेर लेख्नुभन्दा अलिक पछाडि लेख्नुपर्ने न्युजहरूलाई
यो प्रकरणलाई लिएर केही दिन अगाडि सन्दीप लामिछानेले सामाजिक सञ्जालमा पनि उल्लेख गरे कि म चाहिँ षड्यन्त्रको शिकार भएँ भन्ने कोणबाट, र यो घटना घटेको होइन घटाइएको हो, वास्तविक अनुहार निस्केला, म निर्दोष छु, मेरो निर्दोषितामा सहानुभूति राख्नेसँग चाहिँ ऋणी छु, तर मेरो खुल्ला चुनौती पनि यो छ कि सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् भन्ने कोणबाट उनले जुन खालको कुराहरू त्यहाँ उल्लेख गरे र धेरै खोल्न बाँकी छ, यो घटना कसले कसरी घटाउन लगाएको राम्रोसँग थाहा छ, यो खालको उहाँले चाहिँ उल्लेख गर्नुभएको देखिन्थ्यो।
हो सबै होइन।
यो के हो डाक्टर साहब त्यसो भए?
त्यो थाहा पायो होला उसले, किन ऊ त अलिक सुधो खालको मान्छे परे, गाउँतिर उ गरेर आएको, त्यति छक्का पन्जा नजान्ने खेलाडीमा ध्यान दिए। तर यहाँनिर षड्यन्त्र हुँदो रहेछ भन्ने कुरा कसैले त कसैले षड्यन्त्र गरेको छ, किनभनेदेखि नाबालक बनाउनु जुन प्रयास गरियो नि त्यो बालिकालाई, गौशाला 26लाई, त्यहीँबाट षड्यन्त्र भएको देखियो क्या। अब त्यो वकिलहरूलाई थाहा छ, तिनीहरूले भन्दैन आफ्नो पैसा। जुन वकिलले उनीहरूको पक्षमा बहस गर्ने हुन्छ त्यहाँ कसैले न कसैले प्रोभोक गरेर यो बढाउनुपर्छ भनेको छ। अब उसको दाइले पीडकले दाइको त्यो केटीको दाइले हालेको भन्ने कुरा छ मुद्दा होइन। अब दाइ को भनेको मैले त पनि त्यो छैन, तर त्यो दाइसँग एकपल्ट भेटेर हामीले पत्रकारिताको दृष्टिकोणले क्वेसन सोध्न पाउने हो भने चाहिँ कुरा फुत्काउन सकिन्छ। हेर्नुहोस्, त्यो उसको दाइसँग चाहिँ मिडियाले बरु इन्भेस्टिगेटिभ रिपोर्टिङको स्टाइलले गऱ्यो भने उसको
त्यो गौशाला 26 पनि कुनै यो सामाजिक संस्थाले माइती नेपालले अझ होस्टेजको रूपमा प्रयोग गर्यो भन्ने पनि आक्षेप छ नि डाक्टर साहब।
माइती नेपाल त माइती यसो हो, माइती नेपालको उद्देश्य अन्तर्गत उसले गरेको छ। एक किसिमले हेर्ने हो भने माइती नेपालको अनुराधा कोइराला भन्ने कस्तो व्यक्ति हो भनेदेखि नि, नेपाल जब त्यो निजी शिक्षा सुरु भयो नि, सरकारीबाट निजी पनि गर्न पाउने भनेर, अनि बोर्डिङहरू काठमाडौँ छ्यास छ्यास खुल्यो नि सुरु सुरुमा, त्यतिखेर उनलाई बाहिरबाट पढाउनु बोलाएको क्या, लिएर आएको, अङ्ग्रेजी जान्ने थिइन्, अनि अङ्ग्रेजी पढाउनु बोलाएको, ठमेलको छेउछाउमा डेरा लिएर बसेको थिइन् होइन।
हजुर
अनि उनी त्यहाँ डेरा लिएर बसेर पढाउँथिन्। उनले आफ्नो जीवनमा भोगाइहरू जुन छ उनको, त्यो भोगाइहरू देखेर अथवा काठमाडौँको ठमेलको अवस्थाहरू देखेर उनले के सोचिन् भनेदेखि होइन, त्यस्ता मान्छेको उद्धार गरेर उसले एकपल्ट इन्टरभ्यू दिएकी छिन् के, त्यो त्यस्तो गलत क्रियाकलापमा लाग्ने मान्छेहरूलाई, महिलाहरूलाई, उनले बाध्य भएर लागेका महिलाहरूलाई त्यसबाट हटाएर कहाँ लान्थ्यो भन्दाखेरि त्यो पशुपतितिर के भन्न कता कता ठाउँहरूमा विभिन्न खालको वैकल्पिक पेसाहरू क्या, कर्म गरेर खाने हुन्छ नि पेस, जस्तै हामीले कहिले कोही मजदुरी गरेर खाने, कोही केही फलफुल बेचेर खाने, कोही के गर्ने सानोतिनो पसल गरेर खाने, यस्तातिर पनि आकर्षण गरेर मैले लगाएँ भनेर उनले इन्टरभ्यू दिएकी छन्।
हजुर
यसले गर्दा के देखिन्छ भने कुनै न कुनै घटना यस्तो भएको छ जसले गर्दा उनलाई त्यसले क्लिक गरेको छ क्या अनुराधा कोइरालालाई। टिचर हुँदाखेरि घटनामा कुनै एउटा उनले त्यो चाहिँ बताएको छैनन्, उनको गोपनीयताको कुरा हो त्यो चाहिँ, तर कुनै त्यही विषयमा फोकस गरेर काम गर्न उनी किन गइन् त? ट्राफिकिङमा परेका महिलाहरूलाई उद्धार गर्ने काममा उनलाई फोकस किन भन्दा कुनै न कुनै उनको जीवनमा त्यस्तो कुनै घटना भएको छ जुन घटनाले कहिलेकाहीँ हुन्छ नि क्यान्सर भयो, मान्छे जिन्दगी टर्न गरिदिन्छ नि, अनि हो त्यस्तै मान्छेको के अरे उद्धारको लागि म काम गर्छु भने उनी त्यसमै रमाइरहेका छन् होइन।
टर्न गरिदिने केही जिन्दगी
तर जसरी तपाईँले हेर्नु न, दुर्गा प्रसाईले क्यान्सर हस्पिटल खोल्यो भने, क्यान्सर भएर क्यान्सर हस्पिटल खोल्यो भन्थ्यो नि त, मलाई आफैलाई पो मैले क्यान्सर हस्पिटल खोलेँ भने होइन भने नि त त्यसरी। अनि उसलाई पनि त्यस्तो कुनै त्यस्तो कसैबाट केही भयो अथवा त्यो त मलाई थाहा छैन है, हुन पनि सक्छ, अथवा कसैको अरूको भएको देखेपछि हो उनलाई आफैलाई भएको हुन पनि सक्छ, अथवा अरू कसैलाई भएको देखिसकेपछि उनीहरू सुनाउन आएपछि हेट यस्तो त हुन दिन्न म भनेर अनि एउटा मान्छेले भन्नु न कस्तो थियो भने नि, एउटा मान्छे माओवादी किन भएछ भनेर मैले सोधेँ एउटा हाम्रो गाउँको मान्छे, मैले पढाएको विद्यार्थीलाई, भित्रभित्र माओवादी भएछ किन भएछ भने त सर मेरो साथीलाई नि त्यो भैँसी चराएर हिँड्थ्यो, कसै गरेर मजदुरी गर्थ्यो, मसँगै साथी हो जन्मेको, खेले गुच्चा खेल्ने साथी, त्यसलाई त त्यो जग्गावाला हुन्छ नि कहिलेकाहीँ त्यो गहुँ के राखेको खाइदिएछ अलिकति भैँसीले होइन, उसले त खुवाउनु खोजेको पनि तर भैँसीले टेर्दै टेरेर, केटा सानो थियो, भैँसी टेर्दै नटेर्दै पछि खाइदिएछ।
त्यस्तो भएर गरेको हुनसक्छ। उपरान्त
खाइसकेपछि त्यसलाई कुट्नु त कुटो कुटो हेरेर यति कुटो हेऱ्यो कि यो कन्सिरी यहाँबाट यसरी तानेर यहाँ रगतै निकालिदियो अरे क्या त्यो मान्छेको। त्यो रगत देखेर आँखाले नि म यसलाई म मार्छु भन्ने भयो अरे क्या उसलाई चाहिँ, त्यो साथीलाई हेर्नुहोस्।
माओवादी भनेर मारी छाड्यो क्या?
त्यही त, अनि त्यही भएर अनि कसरी मार्न सकिन्छ भन्दाखेरि उसले अनि एफएममा समाचार सुन्दा झापामा एउटा मान्छेलाई माओवादीले मारो भनेर ठ्याक्कै देखेर सुन्यो अरे के, अनि म त माओवादी हुन पाए हुन्थ्यो भन्ने भयो अरे। अनि त्यसलाई मार्नको लागि हेर्नुहोस् त, अनि म माओवादी, त्यसले मेरो साथीको कन्सिरी तान्दाखेरि रगत निक्ल्यो, त्यसको बदला लिन म माओवादी भएँ भने जस्तै अनुराधाजी पनि फल्ना मेरो साथीलाई यस्तो भयो, त्यही भएर म यो पेसा गर्ने मान्छेहरूलाई उद्धार गर्नको लागेँ।
जस्तो सन्दीपको फैसलाको चाहिँ पाटोमा अब उहाँले केही सामाजिक सञ्जाल, केही अभियन्ता भनाउँदाहरूले भन्ने कुराहरू उल्लेख गर्दै गर्दा राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य मोहना अन्सारीले सन्दीप लामिछानेको फैसलालाई लिएर आपत्ति जनाउनु भएको छ। उहाँले चाहिँ बलात्कारीबाट मात्र होइन न्यायालयबाट पनि छोरीहरू जोगाउँ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। डाक्टर साहब,
होइन, अब त्यो उहाँले जुन दिनुभयो नि त्यो न्यायालयले गलत निर्णय गरेको छैन नि, जोगाउँ भन्ने होइन। हेर्नुहोस्, उहाँले भन्ने अधिकार उहाँ
अदालतमा निर्लज्जताको नाङ्गो नाच भनेर उल्लेख गर्न थाल्नुभयो उहाँ त।
त्यही त मैले भने 5वटा अमला हाम्रो एक किसिम छ छैन नि त। अब उनलाई कसरी त्यहाँ ल्याएर राखियो के भयो त्यो पनि म खोज्न गएको छैन है फेरि। तर उनको बारेमा अब त्यस्तो हो भने त तपाईँलाई एउटा कुरा खतरा छ है फेरि। उनको ब्याकग्राउन्ड खोज्नुभयो भने कसरी त्यो पदमा पुगिनु भनेर कुरा खोज्ने हो भने अनि उनीमाथि पनि केही कुराहरू लाग्छ। अब त्यो लिङ्केज के हो थाहा छैन। उनले एउटा सर्फेस, एउटा महिलाले महिला पक्षमा बोल्नु त उसको कर्तव्य पनि हो। हेर्नुहोस्, मैले एउटा महिलाले महिला पक्षमा बोल्नु उनको कर्तव्य पनि हो, उनले त्यो बोलिन्। तर यस्ता यस्ता कुराहरूलाई सोचेर समय खेर फाल्नु हुँदैन। उनको अभिव्यक्ति स्वतन्त्रता उनले गरिन् होइन। अब कानुनले अदालतमाथि टिप्पणी गर्ने, अदालतको निर्णयमाथि टिप्पणी गर्ने अधिकार कति दिएको छ उनलाई थाहा छ। उनले अब त मानव अधिकार आयोगमा बसेको मान्छे होइन। तर महिलाहरूले जे भन्यो त्यही सत्य हुन्छ भन्ने कुरा त दुई तिनवटा नजिर यस्तो आइसक्यो, त्यसले गर्दा गलत भइसक्यो। त्यसले गर्दा सही महिलाहरूले पनि दुःख पाउने भयो क्या, जो पीडित महिला छ उनीहरूले पनि दुःख पाउने भयो नि त। यहाँ त फल्नाको यस्तो भयो, ऊ गरे यस्तो गरेको छ, उस्तो गरेको छ भन्दाखेरि यो हनी ट्र्यापवाला जुन केस छ नि, हनी ट्र्यापवालाको बारेमा उहाँ के भन्नुहुन्छ त? अनि अब पत्रकारले सोध्नु पऱ्यो क्या, फल्नाको हनी ट्र्याप भयो, पुलिसले छुटाएको छ नि त धेरै ठाउँमा, अनि प्रमाणै फेला परेछ। 50 भन्दा बढी हनी ट्र्यापको घटना नेपाल प्रहरीमा दर्ता छ, त्यसमा धेरै पुरुषहरूले न्याय पाएका छन्। त्यो हनी ट्र्याप गर्ने महिलाहरूको बारेमा चाहिँ हाम्रो अहिले के अन्सारी भन्नुभयो, त्यो उहाँको पनि एउटा स्ट्याटस आओस्, त्यसमा पनि आओस् के।
मोहन अन्सारी।
हनी ट्र्याप गरेर पुरुषहरूलाई फसाउन खोज्ने र पुरुषसँग लिन खोज्नेको बारेमा चाहिँ उहाँ के भन्नु छ त होइन। त्यसले गर्दा उहाँको भनाइमा किन उहाँ त्यत्रो गर्नुभएको छ, भित्र केही कुरा बुझ्नुभएको होला, के के ठेकान, उनलाई चाहिँ भेट पनि दिए कि गौशाला 26ले, गौशाला 26लाई भेटेर उनले नै बा ल यस तिमी अगाडि बढ्नुपर्छ, हामी छौँ पछाडि भने कि होइन। अनि अब त्यत्रो आश्वासन दिएर आएको छु, अनि भरे मलाई चाहिँ बेकारमा अब हामीले भनेको त भएन, अहिले यहाँ त नेपालमा हामीले जे भन्यो त्यही हुन्छ भन्ने उनले त्यो सपना देखेको थिएन होला। अनि सपना त विपना के अरे सपना विपना हुन सकेन होइन। अनि नभएपछि के भने उनलाई त्यो बिचमा औडा बोलेर लेखिन्, तर यो लेखेकोले लेखिन् त लेखिन्, तर यो लेखाइले उनको क्रेज बढ्दैन। तपाईँ जसरी प्रश्न सोध्नु भएपछि मलाई उनप्रतिको धारणा कस्तो भयो, मैले भने नि हनी ट्र्यापवाला गर्नुहोस् त, त्यसमा तपाईँ के भन्नुहुन्छ भनेर। सबै पुरुष पनि गलत हुँदैनन्, पुरुषलाई पनि फसाउन खोजिन्छ र सबै महिला पनि फेरि गलत हुँदैनन्, महिला पनि ट्र्यापमा पारि, यो पनि छ, दुइटै कुरा छ क्या, बराबर जस्तो छ हेर्नु अहिलेको स्थितिमा।
हजुर हजुर हजुर।
अब यो भइसकेपछि झन् सहरी क्षेत्र त बरु गाउँतिर त्यस्तो अलिकति पुरुषले दबदबा गर्न खोज्छन्, तर सहरतिर त महिलाहरू पनि कम छैनन् भन्ने कुरा चाहिँ न्युजहरूले घटनाहरूले प्रमाणित भइसकेको अवस्थामा उहाँ मानवाधिकार आयोगमा बसेर त्यत्रो अनुभव गर्नुभयो, त्यो केस चाहिँ कसरी हेर्नुभयो त, त्यस्ता केसहरूलाई कसरी हेर्नुभयो त भन्ने कुरामा उहाँले अझै डिपली अध्ययन गरेर अनि निचोडमा पुगेर जाँदा हुन्छ। अगाडि उहाँले यो गरिसकेपछि के हुन्छ थाहा छ, सरकारी वकिलहरूलाई बल पुग्छ। सरकारी वकिलले छिटो कुन दिन यिनले गएर अब मैले लेखिहालेँ भनेर यो लेख्ने लेख्नेहरू मिलेर
होइन, फैसलाको पूर्णपाठ आए पछाडि उता जाने नजाने महान्यायाधिवक्ता कार्यालयसँग परामर्श लिएर मात्र आवश्यक निर्णय लिने भन्ने कुराहरू आयो नि सरकारी वकिलको।
यस्तो हो नि त। महाधिवक्ता यस्तो हुन्छ, नियम के छ भने उच्च अदालतमा भएको निर्णय हो।
हो
उच्च अदालतले अब उच्च अदालतमा चल्ने त होइन, अब चल्ने सर्वोच्च हो। सर्वोच्चमा चाहिँ उच्च अदालतको ऊ जाँदैन नि त त्यो वकिल, सरकारी वकिल त्यहाँ त महाधिवक्ता जानुको कार्यालयबाट खटाउनु पऱ्यो। अनि त्यहाँ उसले राय माग्छ, उसले चलाउनु पर्छ भनेपछि अनि उच्च महाधिवक्ताले चलाउँछ होइन। तर अब रवि लामिछानेको चलाउनु मिल्दैन भनेर उसले त्यहाँ रोकिरहेछन् होइन। रवि लामिछाने अब त्यो महान्यायाधिवक्ता कार्यालयको त अब सेयर बजार कहाँ पुगिसक्यो थाहा पाउनु भएकै छ तपाईँले, जे पनि गरिदिनु सक्छ दबाब भनेपछि। तर वकिल साहब जो जानुभयो नि सांसद भइसकेको व्यक्ति बिडारीजी, रामनारायण बिडारीजी, उहाँ गइसकेपछि त्यो महान्यायाधिवक्ताको पनि कुर्सी थर्र काप्ने बेर लाउँदैन, किन सम्पु थापा पनि छन् फेरि त्यहाँ विचार गर्नुहोस् है।
रामनारायण बिडारी। खैर, अब यो प्रकरण आगामी दिनमा कुन रूपमा जाला डाक्टर साहब? यता राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ अहिले जुन हिसाबले यो सहकारी प्रकरण काँग्रेस भातृ सङ्गठनै सडकमा उतारेर आइसकेको परिस्थिति छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँछन् तर न्यूनतम धन्यवाद समेत दिन नपाउने, यो कस्तो खालको परिस्थिति हो डाक्टर साहब?
अनि उनीहरूले माग राखेको कुरा त पुरा गर्नु पऱ्यो नि त। राष्ट्रपतिले प्रस्ताव राखे
अनि त्यो नीति तथा कार्यक्रम चाहिँ किन प्रस्तुत गर्न दिनु त काङ्ग्रेसले?
होइन, त्यो प्रस्तुत गरेपछि फेल भयो भने त अनि सरकार छोड्नु पऱ्यो नि त, कति सजिलो भएन त। के अरे गृहमन्त्रीको गृहमन्त्री पदमा जाँदैन, सबै प्रधानमन्त्री पदसम्म जान्छ। त्यो नीति तथा कार्यक्रम कथम कदाचित पारित भएन भने के हुन्छ? गिरिजाप्रसाद कोइरालाले पनि नीति तथा कार्यक्रम पारित नभएपछि मध्यावधि घोषणा गरे होइन पहिले, अब अहिले त मध्यावधि घोषणा गर्न पाइँदैन, तर उनीहरूले सरकार छोड्न सक्छन्। भनेपछि काङ्ग्रेसले शेर जस्तो घाँटी नै पक्रेर अठ्यायो क्या अहिले चाहिँ। पास गर्न के अरे प्रस्तुत गर्न दियो, त्यसलाई पारित गरेर देखाउँदो लु भनेर एउटा थाहा दियो किन। तर यो चाहिँ
तर अब यो प्रकरणमा केपी शर्मा ओलीको प्रतिक्रिया आइसक्यो नि त डाक्टर साहब। अहिले सत्ताको जे भए नि घटकको प्रमुख दल सरकार पक्षका तीनवटा माओवादी, रासोपा र एमाले एकै ठाउँमा उभिरहेका छन्। अहिले हामीले कुरा गर्दाखेरि पनि उहाँहरू कुरा गरेर एक ठाउँ उभिसकेको परिस्थिति छ। केपी शर्मा ओलीको भनाइ के आयो भने सरकार खुस्कियो भनेर काङ्ग्रेसले रविलाई चिथोर्न थाल्यो, काङ्ग्रेस बोल्ने अनि हामी सुन्ने, अब हामीले बोल्न पाउनुपर्छ, काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिला रविले बोल्न पाउनु पर्यो, होइन भने यो काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो भन्न थाल्नु।
होइन, अनि त्यो घरबाट ल्याएको संसद हो भनेपछि पहिले पनि उहाँले त्यही गर्नुभएको थियो नि त। तर उहाँले बिर्सिनु भएछ। उहाँको पनि 10 दिन जति मैले लगातार हेरेको संसदमा एमालेकोले ल बोल्नु, सबैजना उठ्थे, अनि सभामुखले ल बोल्नुहोस् तपाईँ के छ भने एउटा मान्छेले ल म बोल्छु भन्थे, उसले बोलिदिएपछि त्यहाँबाट यसो हुन्थ्यो। तपाईँ उसले पनि कहिले सासूको पालो कहिले बुहारीको पालो मात्रै हो केपी बा, त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँ मुसुक्क हाँस्नु, तपाईँले नै गरेको, तपाईँले पनि गर्नुभएको थियो। तपाईँ आफै जानुभयो भने तपाईँले गराउनु भयो केटाहरू लगाएर होइन, आफ्नो केटाहरू लगाएर गराउनु भयो, ठिक छ तपाईँले गराउनु भयो भनेदेखि अर्काले गर्दाखेरि चाहिँ ठिक भएन, उसको घरको भन्ने, आफूले भर्खर अस्ति भर्खर गरेर सुनको तस के अरे आयोग गठन गर्न लागेको होइन केपीजी भन्न सक्यो नि त। अब यहाँ त्यो तर उनीहरूले एउटा थप काम पनि गरेको छन्, नजिर दिएका छन्। उनीहरूले संसद के अरे स्थगित गराउनु पर्ने छ, एमाले बोल्नुपर्ने ठाउँ छ, तर एमाले बोल्नुभन्दा अगाडि सुनिल शर्माले बोलेका छन् के, अनि उभि उभि सुनिरहेको छन् उनीहरू चाहिँ, हल्ला गरेका छैनन्। सुनिल शर्माले बोलिसकेपछि फेरि उनीहरूले बोलेर फेरि स्थगित गरेका छन्। जसरी सुनिल शर्मालाई बोल्न दिएका थिए, बोल्नुहोस् एमाले, काङ्ग्रेसले दिन्छ नि बोल्नलाई, तर रवि लामिछानेलाई तपाईँ बोल्ने हो
होइन, रवि लामिछानेले पनि जुन हिसाबले मैले एकचोटि बोल्न पाउनुपर्छ, बाँकी त बरु जेसुकै भन्दैछन् नि, काङ्ग्रेस जतिको राजनीतिक दललाई त्यो व्यक्तिलाई बोल्न दिँदा, गृहमन्त्रीलाई बोल्न दिँदा के समस्या छ डाक्टर?
होइन, होइन होइन, बोल्न दिन्न भनेकै छैन। विश्वप्रकाशले भनिसकेको छ नि त, संसदीय छानबिन समिति बनाऊ, त्यो समितिमा गएर जति बोल्नुहोस् न 1 घन्टा 2 घन्टा, समितिले सोध्छ तपाईँ जवाब दिनुहोस्, त्यहीँ बोल्यो दुई होइन।
संसदमै बोल्ने रे के उहाँले?
संसद समिति भनेको पनि झन् अथेन्टिक पनि प्रक्रियामा गएर बोल्नु, त्यहाँ संसदमा बोलेकोले अहिले कानुन लाग्दैन
त्यो त राज्य व्यवस्था समितिमा गएर प्रष्टै बोलिसके त अस्ति नै गृहमन्त्रीले।
होइन, त्यो त्यहाँ त त्यो भएन नि, संसदीय समितिमा गएर बोल्नु पऱ्यो होइन।
संसदीय समिति नै हो नि राज्य व्यवस्था।
संसदीय समिति छानबिन समिति बनाउने भनेको छ नि त, छानबिन समिति बनाएर किन त्यो प्रक्रियामा लानु पऱ्यो। त्यहाँ बोलेर त्यहाँ त जे पनि बोलिदिन्छन्, प्रधानमन्त्रीले बोलेको कुरा सत्य हो त, उनको केही छैन मैले देखिनँ भन्थे, उहाँ जिल्ला प्रहरी कार्यालयले दिइसक्यो। आइजिपीले बोले पनि असत्य भइसक्यो, स्वयं उसले पनि मेरो त्यहाँ चिरकट्टो मात्रै छ अरू केही छैन भन्थे, त्यो पनि आइसक्यो सबै। भनेपछि के भने ढाटुवाहरूलाई धेरै बोल्न दिएर के गर्नु त्यहाँ समस्याहरू पारेर, किन उसले त्यहाँ बोल्ने भनेको त त्यही गाली गर्ने हो, काङ्ग्रेसलाई गाली गर्ने, उसलाई गाली गर्ने, उसलाई गाली गर्ने हो। सनक्क सन्के राजीनामा दिए पो एउटा कुरा पनि आउँछ, तर त्यो दिनेवाला छैन। किनभनेदेखि लाज पचेका मान्छेहरूमध्ये एउटा रवि लामिछाने भइसक्यो क्या। अब सडक्क छोडेर अर्कोलाई गृहमन्त्रीमा लगाइदिएर गएको है र क्लिन चिट लियो भने भविष्यमा प्रधानमन्त्री स्योर थियो। हेर्नुहोस्, मलाई त के लाग्छ भने यस्तै यस्तै भइरह्यो भने कुन दिन सिके राउतले प्रधानमन्त्री पछि 84मा गएर पड्काइदिने बेला लाउँदैन। हेर्नुहोस्,
सिके राउतको कसरी जोडिनु लाग्छ?
अब
मधेसको मुख्यमन्त्री त
मधेसमा फुटिहाल्यो दुइटा, अब सिके राउतको त्यहाँ चल्ती आइहाल्छ। सिके राउतले अरू को कोसँग मिलेर टक्कसँगले उसको बढी ल्याएपछि अब यहाँनिर 10 सिट यहाँ प्रधानमन्त्री हुन खोज्दैछन् माधव नेपाल 32।
माधव नेपाल, कत्रो वेदना छ उहाँ माधव नेपालको। अब हुन त राजनीतिक प्रतिवेदनमा चाहिँ नि उल्लेख पनि गर्नु हुँदैछ। अब उपेन्द्र यादवले राजीनामा नदिएको भए गलत त्यार निकाल्थे, हामीसँग त वेदना मात्रै छ, सल्लाह पनि हुँदैन, गठबन्धनमा बस्ने नबस्ने खै के गर्ने के गर्ने, यस्ता खालका तर्क गर्न थाल्नु भएको छ माधव नेपाल।
त्यो ढुलमुले नीति भयो क्या। बस नबस्ने नि, किन बस्ने? अपमान गरिरहनु छ केपी बाले भने किन बस्नु पर्यो र?
माधव नेपाललाई टाँसिनै पर्ने त्यस्तो के बाध्यता छ?
के
कि पार्टी फुट्छ भन्ने डर उहाँमा छ र नबसौँ भने पनि अप्ठ्यारो, बस्दाखेरि पनि अपमान भन्ने हो।
ओ उनले त्यहाँ छोड्ने बित्तिकै नि त्यो पार्टीको दुईजना उता आफू रहन्छन्, अरू सबै एमाले जान्छन्। फेरि त्यो पनि छ। फेरि यो काण्डमा चाहिँ म फेरि एमालेको समर्थन गर्छु।
दुईजना कि एकजना?
ऊ सबै एमालेमा गयो हुन्थ्यो भन्छु क्या म चाहिँ, सबै एमालेमा गयो हुन्थ्यो। अहिले त्यो जसपा फुटेर गएको जुन पार्टी छ अशोक राईको, त्यो पनि एमालेमा गयो हुन्थ्यो। संसद ठुलो, सबभन्दा ठुलो संसद दलको नेता भएर आयो हुन्छ केपी बाला। फेरि त्यसो भए केपी बाला म विरोध गर्दिनँ। हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको कुरा गर्नुहुन्छ भने केपी बाको त्यहाँ कमजोरी छ भन्छु, म विरोध गर्छु। तर अब गढ के प्रश्न पार्नु?
गिरिबन्धुको त उहाँले नै प्रश्न पार्नुभयो नि, काङ्ग्रेसले कमिसन खाएर 70 बिघा गिरिबन्धुको चाहिँ जमिन बेचेको भनेर।
अनि त्यो कानुन बनाउँदाखेरि चाहिँ त्यतिखेर कहाँ बोल्ने कतिपल्ट बोल्यो त, कानुन पास हुने बेलामा बहस भयो, यसरी खाएर बेचेकोले यो कानुनमा ल्याउँदैछ भनेर भने त्यहाँ उसले भनेन नि। हेर्नुहोस् है, अब अहिले भन्छन् किनभने आफूलाई पर्न आँट्यो अनिखेर उकाल्न खोज्छन्। मनमोहन अधिकारीलाई युज गरेर जसरी अहिले गृहमन्त्री रवि लामिछाने दुईतिर कञ्चनमा पिस्तोल देखाएर प्रचण्ड र ओलीले सबै काम गराइरहेछन् भटाभट, त्यस्तै त्यतिखेर मनमोहन अधिकारीलाई केपी बा र माधव कुमार नेपालले यसरी कञ्चनमा देखाएर यो काम गर यो काम गर भनेर लगाउँथे। तिनलाई पनि त्यहाँ मुछेछन्। हेर्नु त, गिरिबन्धु टी स्टेटमा तिनको पाला पनि भएको रहेछ नि, त्यहाँ पनि मुछ्यो भने न्युज आइरहेछ हेर्नुहोस्। अब अनि तिनले कमायो होला नि त, कमाउने को थियो त्यतिखेर, हर्ताकर्ता को थियो भन्दाखेरि त्यही केपी बा थिए, त्यही माधव कुमार नेपाल, दुईजनाले कटक्क पक्रेर च्याप्प परेर उसलाई चाहिँ यो काम गर भनेको थियो। भनेपछि एनजिओ हो एमाले भन्ने कुरा त प्रमाणित छ। प्रोजेक्ट आयो भने काम गर्ने, पैसा आयो भने काम गर्ने। मसँग तपाईँ मलाई मेसेन्जरमा आजभन्दा एक वर्ष अगाडि एकजना त्यहाँको पत्रकार, झापाको पत्रकारले त्यसको रियल घटनाहरूको गरेर यत्रो लामो डकुमेन्टसहित पठाइदिनु भएको छ। यो केसमा चाहिँ केपी बा कुन दिन फस्छन् हेर्नुहोस्, फस्छ त फस्छन् फस्छन् भन्थे दिपाईले मलाई भन्थे। फेरि ऊ पनि वामपन्थी नै हुनु पनि, तर पत्रकारितामा चाहिँ के भन्छ भने मैले उहाँलाई के गरेको थिएँ भने तपाईँलाई थाहा छ, निर्भीक पत्रकारिता गरेको भनेर एउटा कलम उपहार दिएको थिएँ, पेन उपहार दिएको थिएँ क्या। नडराउने पत्रकारिता गर्नु पनि त्यो ठुलो कुरो हो नि त। अनि त्यसरी उहाँले मलाई पठाउनु भएको थियो। त्यो हेरिसकेपछि मैले कुन दिन यिनी फस्छन् भनेको थिएँ। मिली के अरे काले काले मिलेर खाउँ भाले हुन्जेलसम्म त फस्दैनन् केपी बा। तर जुन दिन नेपालमा जङ्गबहादुरको जन्म हुन्छ, गिरिबन्धु टी एस्टेटको काण्डमा दिल्लीका मुख्यमन्त्री केजरीवाल फसे जस्तै केपी बा पनि कानुन बनाएकै कारणले फस्छन् क्या। फेरि पैसा खाएको कारण भन्दा पनि नि नियतवश कानुन बनाएर पैसा खाने मेलो गरेको भन्ने कारणले फस्छन्। अहिले अदालतको विरुद्धमा उनी गइरहेछन् हेर्नुहोस्, अदालतले जुन भनेको फैसला आयो नि त्यहाँनिर, पर्ती राख्यो भने बेच्न पाइँदैन भनेको त्यहाँनिर, त्यो काम भइरहेको छ भने अनि घाटा भयो भने बेच्न पाइयो, तर त्यो जग्गा पर्ती देखियो भने पर्ती जग्गा चाहिँ बढी भयो बेच्नमा त्यो चाहिँ सरकारीकरण हुन्छ भनेर त्यहाँ लेखिदिएको थियो, निर्णय गर्दैछ अदालत, कति राम्रो गर्दैछ अहिले। अनि त्योदेखि बिच्के, त्यो एक लाइनले गर्दा उनी बिच्के। अब त्यो पर्ती होला कि त हतपत अब रातभरि बुट्यान लगाउनु पऱ्यो, अब त्यहाँ के अरे चियापत्ती बुट्यान त कतै उखाडेर ल्याएर रोप्ने नि, अब त्यहाँ यसो अलिक पर पर रोपेर होइन पर्ती होइन यो जग्गा छँदैछ भनेर देखाउनु पऱ्यो। त्यो पनि गर्न त गर्ला नि हेर्नुहोस्, तर अरूमा म भन्दिनँ। तर यस केसमा चाहिँ गिरिबन्धु टी एस्टेट केसमा चाहिँ ठ्याक्क घाँटीमै पक्रिनुपर्छ भन्ने हुन्छ नि, शेरले घाँटीमै पक्रे जस्तो यसपालि नेपाली काँग्रेस संस्थागत निर्णय गरेर गिरिबन्धु टी एस्टेटको कुरा उठाउँछु भनिसकेपछि अब रविको डिफेन्स गर्नु कि आफ्नो डिफेन्स गर्नु भनेपछि उनको इनर्जी त दुईतिर खर्च हुने भयो नि त केपी बाको। यो त रणनीति हो काङ्ग्रेसको। अब केपी आफै पनि गिरिबन्धु टी एस्टेटको बोल्नु पर्यो।
अनि डाक्टर साहब जस्तो अब यो खालका धोती खोलाखोलमा अब काङ्ग्रेसले 70 बिघा भन्ने, 344 बिघा केपी शर्मा ओलीले भन्ने काङ्ग्रेसले, केपी शर्मा ओलीले काङ्ग्रेसको 70 भन्दै जाँदा यो एउटा पार्ट हो यो। अनि उता टिकापुरतिरको जग्गा डाक्टर आर्जु राणा र रेशम चौधरी मुछेको भन्दैछन्, उता वाइड बढी, यी सबै धोती खोलाखोल त हुँदैन डाक्टर साहब। अब एमाले पनि त चुप लाएर बस्दैन होला नि।
होइन, त्यो त गगन थापाले विश्वप्रकाशले भनेका छन् नि, खोलौँ न, आयोग गठन गरौँ न। 59 सालसम्मको त गरेको आयोग गठन गरेर प्रतिवेदन छ त, त्यसलाई कार्यान्वयन गरौँ न भने गर्दैन त। खै त रवि लामिछानेले, रवि त्यो मैले फेसबुकको स्ट्याटस हेरेँ जेपी गुप्ताको भनेदेखि रवि लामिछाने गृहमन्त्री, एउटा पूर्व मन्त्रीको कुनै प्रहरी विङ्सले हेरेर खबर रिपोर्ट दिएन होला, त्यहाँ रिपोर्ट त आइसक्यो होला नि। 59 सालमै त्यो 46 सालदेखिको सम्पत्ति शुद्धिकरणको छानबिन गर्न आयोग गठनको प्रतिवेदन पेस गरेर त्यो पेन्डिङ छ, धमिरा लाग्यो होला। त्यो प्रतिवेदन निकालेर सार्वजनिक गरेछ सुमना श्रेष्ठ जस्तो हिम्मत गरेर गऱ्यो नि सुमना। आज हेर्नुहोस्, हाम्रो लोकसेवा आयोगको सदस्य एउटा भर्ना गर्नु थियो, यो प्रोफेसर डाक्टर एकजना भट्टराई सरलाई, त्यसले अजय भट्टराई सरलाई त्यहाँ नियुक्ति गरे, आजै गरेको छैन होइन। राम्रो टिचर हेर्नु, अस्ति वैज्ञानिक भन्नु न, वैज्ञानिक भयो, वैज्ञानिक रूपमा उसले गरेकोले उसलाई टियुले अस्ति हाम्रो 25 वर्षको उमेरमा हामी जुन मेडल लिन गएको थियो नि, त्यतिखेर उहाँलाई विशेष कार्यक्रममा राष्ट्र देशभरिको आएको बेला सम्मान गरे टियुले गरेको थियो। उहाँको त्यो रिसर्च आर्टिकलहरू धेरै छ, विराटनगरको सर हुन्छ, म चिन्छु। अनि उहाँ त्यो ब्रह्मकुमारी राज्य केन्द्रसँग पनि सम्बन्धित हुनुहुन्छ, हेर्नुहोस् है, आफ्नो आफ्नो हो। तर उहाँलाई अहिले लोकसेवा आयोगको सदस्य बनाएको, टियु सेवा आयोगको सदस्य नियुक्ति गरेपछि एउटा पर्फेक्ट मान्छेलाई, मेहनत गर्ने मान्छेलाई, जसले एकाडेमिक रूपमा उपल्लो दर्जाको राम्रो काम गरेको छ, जसलाई टियुले मात्रै होइन विश्वले रिकगनाइज गरेर उसको आर्टिकलहरू पुरा त्यो ख्यातिप्राप्त जर्नलहरू छापिरहेको छ, एउटा वैज्ञानिक रूपमा दर्जा पनि प्राप्त गरिसके, त्यस्तो व्यक्तिलाई भनेपछि यो सुमना श्रेष्ठको राम्रो काम होइन त। शिक्षा मन्त्रीलाई धन्यवाद दिउँ नि त हामीहरू। अनि शिक्षा मन्त्री फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त हो घन्टी साहबको। अनि भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टी गलत भयो भनेर त भनेकै छैन बा, किन त्यसभित्र केही राम्रा मान्छेहरू छन्, तर सहकारीको कारणले रवि लामिछाने चाहिँ बाहिर जसै कि चिटिक्क परेको भए पनि त्यो बाहिरको आवरण चाहिँ डेन्टिङ पेन्टिङ गरेर मेकअप मात्रै गरेका रहेछन्। त्यस्ता मेकअप गरेको मान्छे हामीलाई चाहिँदैन, हामीलाई सुमना श्रेष्ठ जस्तो मेकअप नगरिकन काम गर्ने मान्छे चाहिन्छ।
उहाँले त राजनीतिक दलहरूलाई, दलकामा आबद्ध शिक्षकहरूलाई चाहिँ मुक्त गर्ने भनेर नीति तथा कार्यक्रममै हुनु।
हो, ठिकै हो नि त्यो त। राजनीतिक दलमा त बस्नु भएन नि, जस्तै महासमितिको सदस्य भएर बस्ने अथवा सङ्घ उसमा गएर तपाईँले जिल्ला कमिटीमा
खेताला शिक्षक हुने, खेताला शिक्षक हुने, आफू राजनीतिमा लाग्ने, अर्कोलाई जिम्मा दिने।
त्यही त तपाईँले हेर्नु होइन। तर एउटा मैले यस्तो हेरेँ, सुन्नु है, सिरामा एउटा न्युज आएको थियो, एउटा टिचरले हार्डवेयर पसल के पसल खोल्नु भएको थियो, पसलमा व्यस्त, त्यहाँ बढी कम आउनु थाल्यो। अनि उहाँले के गर्नु भने त्यो, अनि कुन टिचर चाहियो त कलेज स्कुलमा सोध्नु थियो हेड सरलाई, अनि टिचर भयो भने म टिचर पठाइदिन्छु, एउटा टिचर आफ्नो बदलामा एउटा टिचर पठाइदिनु भयो। अनि उसले राम्रो पढायो, ल राम्रो गर्नु, एउटा मात्रै तपाईँ दुइटा लिनुहोस् न भनिदियो उसले। फेरि उसले के भने आफ्नो जति तलब हो आधा एउटालाई दियो, आधा अर्कोलाई दियो, दुइटा टिचर राखिदियो। अनि यसो हेर्दा त ठिक हो नि त, आफ्नो बदलामा दुइटा टिचर पठाइदिएको छ, पढाइ पनि भयो राम्रो, जस्तो राम्रो ट्यालेन्ट टिचरलाई पठाइदिएको छ, त्यही तलबले आधामा गइसक्यो गएको छ। अनि त्यहाँनिर एउटा पत्रकारले न्युज लेखेको छ क्या, हेर्दाखेरि त उसले राम्रो काम गर्यो, तर कानुनमा त मिल्छ, कानुन त मिल्दैन।
मिल्दैन।
अनि किन यो गर्नुभएको भन्दाखेरि अरू मलाई केही फाइदा नभए सञ्चय कस्तो आउँछ नि लास्टमा भनेर भन्छ उसले। के हेर्नु है उता, अब उता बिजनेस पनि चल्दैछ। अब उसले सोच्छ कि मैले राम्रै गरेको छु भनेर सोच्छ क्या, उसको दिमागमा त्यही आयो सेट, कि मैले दुईवटा टिचर दिएको छु, म एक्लै गर्दा कति पढाउँथेँ, अब बुढेसकाल लागिसक्यो, पेन्सन आउने बेला भइसक्यो, दुईवटा दिएको छु मैले भनेर। अब त्यो त अब हेर्दाखेरि परिवेशमा त चलिरहेको थियो, पत्रकारले जब थाहा पाए न्युज लेखे, फेरि त्यहाँ कारवाही भयो हेर्नुहोस्। अब त्यस्तै गरेर सुमनाजीले भनेको कुरा चाहिँ के भने राजनीति गर्न त पाइन्छ, राजनीतिक कुरा बोल्न पाइन्छ, तर पार्टीको सदस्य भएर पदाधिकारी बस्न जिल्ला कमिटीमा, नगर कमिटीमा, यस्ता कमिटीहरू नत्र भोट हाल्न त मान्छेले कुनै पनि पार्टीमा हाल्नुपर्छ त।
खैर यो जुन खालका नीति तथा कार्यक्रम आइरहेको छ, यो कस्तो देखिनु?
एकदम राम्रो छ त, मैले त सुनेँ होइन, सुनिसकेपछि के लाग्यो,
देख्नलाई, सुन्नलाई, पढ्नलाई राम्रो, कार्यान्वयनको चुनौती चाहिँ
यसो हो क्या, हामीले सकारात्मक सोच राख्नुपर्छ
त्यसो भए कार्यान्वयन हुन्छ यो।
होइन। कार्यान्वयन हुन त वातावरण तयार हुनु पऱ्यो नि त। राष्ट्रपतिले दिएको त होइन, सरकारले गरेको यो नीति तथा कार्यक्रम म अर्थमन्त्रीलाई धन्यवाद दिन्छु। अहिलेको अर्थमन्त्री जो हुनुहुन्छ वर्षमान पुन्जी, उहाँले भुइँ मान्छेका कुराहरू जो आधारभूत आवश्यकतामा फोकस गरेर बनाउनु भएको यो नीति तथा कार्यक्रम छ। कर्मचारीको तलब बढेन भनेर मलाई दुःख छैन, किनभने हामीले चाहिँ जो सुकेका ओठहरू छन् किसान, मजदुर, पढेर पेसा गर्न नपाएका, उद्यमी गर्न नपाएका त्यस्ता मान्छेहरू कम्तीमा सुकेको ओठहरू रसाउने गरी, घर व्यवहारलाई घरमा भएको अल्झो टार्ने गरी, स्वास्थ्य जीवन बस्ने गरी, स्वास्थ्य बिमा कुराहरू छ नि त होइन, आय आर्जन गर्ने अवसरहरू सिर्जना गर्ने गरी गाउँमा अनि पढाइको लागि राम्रो व्यवस्था गर्ने, यति गर्न पायो भने त गाउँमा आफ्नै गाउँमा रमाएर मान्छे बस्छ नि त। आफ्नै गाउँमा अब आफ्नो गाउँ आफै बनाऊ भने
खाली भएको गाउँलाई जे होस् भर्ने खालको रह्यो।
हो।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो उपेन्द्र यादवले जुन हिसाबले पार्टी विभाजनपछि सर्वोच्चमा रिट दिनुभएको थियो, अब यथास्थितिमा राख्नु भनेर आदेश दियो, त्यो पार्टी त सरकारबाट बाहिरियो, तर जसले विभाजन गर्यो उसले सरकारमा मन्त्री पठाइसके। अब यथास्थितिमा भनेको मन्त्री कार्यान्वयन गर्ने कि अथवा जुन 21 दिनभित्र यो तलमाथि कताको लाग्ने हो त्यो टुङ्गाउनु भन्ने कि केही पनि नगरेर बस्ने कि, योले कुन रूपले होला डाक्टर साहब?
अब यथास्थिति भन्ने बित्तिकै के थाहा छ, यसले नयाँ अरू केहीमा प्रभाव पर्दैन। जो जहाँ गयो ती ठ्याक्क उभिने भयो, मन्त्री भयो मन्त्रीबाट हट भनेको होइन। अब तर त 21 दिनभित्र कति दिनभित्रमा चाहिँ त्यो प्रदेशको छ नि सांसदहरू यताउता हुने भनेर, अब त्यो चाहिँ रोकियो के काम।
हजुर।
हेर्नुहोस् है, को सांसद कता जाने भन्ने कुरा हुन्छ नि त, माग्यो भनेर यति दिनभित्र जानुपर्छ भन्ने कुरा। अब त्यो त अहिले यता रोकेपछि त त्यो त म्याद बढ्यो नि त। अब त्यहाँ अब 8 गते हेर्नुहोस् है, 8 गते उसले फैसला राखेको छ दुवै पक्षमा राखेर। 8 गतेसम्मलाई के बुझ्नु पऱ्यो भनेदेखि अब त्यो निर्वाचन आयोगमा गएर म यतापट्टि भनेर प्रमाणित गर्ने जुन चलन छ नि, अस्ति नै गरिसके, अब कोहीले तान्दैछ नि, अब चाहिँ रोक्यो निर्वाचन आयोगले, होइन अदालतले अहिले हामीलाई रोकिदिएको छु, अहिले रोक्नुहोस्, अदालतले के फैसला गर्छ त्यस पछाडि फर्दर अब यो टाइम जान्छ भनेर रोकिदिन्छ। यसले पनि के हुन्छ नि, मुख्यमन्त्री बन्ने कुरामा त्यहाँनिर मधेस प्रदेशमा यो निर्णयले प्रभाव पार्छ, केन्द्रमा त केही प्रभाव हुँदैन। जाने गइसकेका छन्, पाउने पाइसकेका छन्,
लिने लिइसक्यो, खानेले खाइसक्यो।
मुद्दाको नौसिङ हुन्छ, फैसला हुँदा हुँदै 4 वर्षमा गएर फैसला भने के काम? 84 सालमा निर्वाचन सकेको भोलिपल्ट गएर फैसला भने के काम?
डाक्टर साहब, अन्तिममा डाक्टर निकोलस भुसालको यो बिचमा उहाँ एरेस्टमा पर्नुभयो। रासोपा र त्यसका सभापतिलाई लक्षित गरेर उहाँले एक किसिमको गाली गलौज पनि गर्नुभएको थियो। दुर्गा प्रसाईले गएर छुटाइदिनु पनि भयो। फेरि उहाँ अहिले चाहिँ उता जानुभयो गृह मन्त्रालय, ढोकैमा कुरेर, अनि त्यस पछाडि अब माफी माग्दै अब युवाहरूको आशा र भरोसा रवि लामिछाने हुन्, यो खालको तर्क गरिराख्नु
होइन, के अरे सीके राउतलाई नि जेलमा हालेको थियो नि, जेलको डेमोक्रेसीको बारेमा उनीहरू हेर्नुहोस् है, प्रधानमन्त्री केपी ओलीसँग बसेर एग्रिमेन्ट गर्दैछन् होइन। अब आफू चाहिँ राजनीतिमा उ गर्ने भनेर, संसदीय व्यवस्थामा आउने उ गर्ने भनेर, तर उनले भाषण गर्दा के भने नि, म जेलमा बसेँ, जेलको प्रजातन्त्रको बारेमा, जेलमा त अर्कै खालको प्रजातन्त्र रहेछ, त्यसको बारेमा भिन्नै छुट्टै बोल्छु, छुट्टै लेख्छु भनेर उसले त्यहाँ बोल्दै थियो क्या। उसलाई पनि त्यो एक दिन हिरासतमा बस्दा थाहा भयो होला, किनभने कहिले नबसेको हामी त अब सानो बच्चादेखि बसिरहेको छौँ। हेर्नुहोस्, हामी क्याम्पसमा पढ्दाखेरि मैले जोड्नु हो भने कतिपल्ट भने 4 पटक चाहिँ भयो प्रहरीले जुलुस लगाएको कारणले पक्रेर लगाएर थुनेको। हेर्नुहोस् है, अब त्यो प्रहरीको थोगाइ के खानुपर्छ, कसरी बस्नुपर्छ, कति गाली गर्छन् त्यो मान्छेहरूले, फेरि कति पुलिसले कति माया पनि गर्छन् होइन, यो सबै छ क्या त्यहाँ। कोही माया गर्ने प्रहरी हुन्छन्, कोही गाली गर्ने प्रहरी हुन्छन्, सन्तान थरी थरीका भने नेपाल आमाको सन्तान भने जस्तो प्रहरी पनि थरी थरीका हुन्छन्। अब यो एउटा अभियन्ता, यो हाम्रो डाक्टर साहब पनि थरी थरीका, छुटाउन जाने र के अरे एउटा, अनि हतपत गएर उतातिर उसँग गरेर माफी माग्ने, यो चाहिँ के भने महानता हो। यो चाहिँ के भने उसले माफी मागेको देखाएर के भने हाइट चाहिँ फेरि रविको घट्यो है। फेरि रणनीतिगत रूपमा रविको हाइट घटाउनको लागि गएर उसैले थुने उसैको माफी माग्यो भनेपछि सीके राउतले प्रहरी, जुन प्रहरीले कुटेको त्यसैलाई गुलाबको फुल दिएको थियो नि एकपल्ट, जुन पुलिस कुट्दा हुन्छ गुलाबको फुल दिएर उसले गरेको थियो नि, ठ्याक्कै त्यही गरे। सीके राउतले गुलाबको फुल दिनु प्रहरीलाई र यिनले गृहमन्त्रीसँग गरे के अरे त्यही प्रहरीको नेतृत्व गर्ने गृहमन्त्रीलाई सँग गएर माफी माग्नु भनेको तिमीले गलत गर्यौ तर तिमीलाई के तेरो बाउको टाउको नभनेर हजुरबुको बुवाको शिर भन्न गएका हुन्। बोली मात्रै फरक, टेक्निक मात्रै फरक, तर यसले रवि लामिछानेकै अपमान भएको मैले महसुस गरेको छु।
त्यो कोणबाट हेर्दाखेरि चाहिँ डाक्टर साहब, जुन उहाँले माफी मागेर अब फेरि लाग्ने जस्तो पनि देखिन्छ, तर यो अलिकति क्षणिक पाटो चाहिँ जस्तो देखिया होइन डाक्टर साहब, कि उहाँमा चाहिँ क्षणमा आउने र सदस्यता च्यात्ने यो गर्छु फेरि चाहिँ अनि ए होइन उहाँ जतिको कोही छैन भन्ने।
फेरि होइन, फेरि लाग्ने केमा लाग्ने, होइन फेरि लाग्ने भने के लाग्ने त, एउटा कुरा आउँछ क्या, फेरि लाग्ने भने कहाँ लाग्ने अब? अनि भरे एक मन यता पनि भनेपछि अलिकति उहाँको के भने नि त्यो थ्योरी मात्रै भयो, प्र्याक्टिकल चाहिँ अनुभव रहन्छ क्या।
राजनीतिमा प्र्याक्टिकल अनुभव पनि चाहिन्छ। त्यो अनसनमा तिनको कता बसेको थियो कोनि होइन, त्यो बस्नुभन्दा अगाडि अलिकति प्र्याक्टिकल अनुभव पनि अलिकति अनुभूति लिएर गरेको हुन्थ्यो। तब मैले एउटा घटना सुनाउँछु क्या। ए मेरो साथी थिए, बिए पास गरेपछि मेरो फल्ना आफ्नो मान्छे हुन्छ, जिएम हुनुहुन्छ कुनै उसमा, अब मलाई चाहिँ अधिकृत बनाइदिनुहुन्छ भन्थ्यो क्या, शाखा अधिकृत बनाइदिनुहुन्छ, पास गरेर आइज भन्नुभएको थियो भनेर। अनि त्यो गयो, पछि सुब्बा भयो क्या त्यो मान्छे। ऐ त अधिकृत बन्छु भन्थिस् त, साथी हो नि त जिस्केर भने अधिकृत बन्छु भन्थिस् त, अनि सुब्बा बनाइदियो नि। के गर्नु अब अङ्कलले के सोध्नु मलाई, त्यसले चुनावमा सोबीमा उठेको छ कि छैन, कुनै उसमा लगाएर राजनीति गरेको छ कि छैन भनेर सोद्धा, अनि म त डराएर कहाँ गरेको छ, गरेको छैन, त्यस्तो कहाँ राजनीति गर्नुहुन्छ र भनेको, त्यसो तैँले अधिकृत चलाउन सक्दिनस् भनेर के। अनि त सबै ठिक छ, त राजनीति गरेको भए यसो जुलुस जुलुसमा गएको भए अनि त चलाउन सक्छस् अधिकृत हेर, तैँले एकैचोटि अधिकृत चलाउन सक्दिनस्, त मेरो भतिजै होस्, त अब सुब्बा भइस् भन्दैछ क्या। मैले राजनीति गर्नुपर्ने रहेछ, म एकैपल्ट अधिकृत हुने रहेछु भन्ने हो क्या। त्यस्तै अब यो डाक्टर साहब पनि त्यही केस हो गयो है, त्यस्तो सेम। किनभने उसलाई उनको हाइट अनुसारको उनले जुन गर्नु व्यवहारमा ज्ञान राम्रो छ, उनको बोली वचन अध्ययन यस्तो एकाडेमिक छ, राम्रो छ, तर त्यो व्यवहारिक ज्ञानको पक्ष हुन्छ नि त। जब प्रहरीको फन्दा परे, जेलको फन्दामा सिकेर त अमेरिकामा बसेर आएको मान्छे यिनीहरू कता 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 पढाएर अथवा जेलको फन्दामा परे, त्यहाँको भाइ नाइके र नाइकीले गरेको दुर्व्यवहार हो, अरूले गरेको जिस्का गरेको त्यो सबैको अदबमा बस्नुपर्ने, हजुर मलाई नकुट्नुहोस् भनेर बस्नुपर्ने जुन स्थिति हुन्छ जेलमा, जुन जेलमा तपाईँलाई थाहा छ नि, त्यो देव गुरुङलाई पनि गोर्खे लौरी लगाएका थिए त्यहाँको भाइ नाइकीहरूले, अमर लामाहरूले नै गए, त्यो अमर लामाको मृत्यु भयो त्यो घटनामा। यस्तै घटनाहरू हुन्छ। त्यस्तै गरेर उनी पनि व्यवहारिक रूपमा चाहिँ अझै परिपक्व हुनु हाम्रो डाक्टर साहब बाँकी हुनुभएको भन्ने देखेँ मैले।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।